नमस्कार, मेरो नाम चेतना कडारिया। मेरो स्थायी ठेगाना चाहिँ बिर्तामोड नगरपालिका 7 झापा हो। अहिले म भर्खरै कृषि विकास ब्याङ्कको व्यवसाय सहायक पदमा नियुक्त भई ढल्केबर शाखा पोस्टिङ भएको छु। मैले मेरो यो ब्याङ्किङ करियरको सुरुवात मेरो भर्खरै भएको छ र यस सम्बन्धी म आफ्नो केही अनुभवहरू सेयर गर्न लागिरहेको छु। मैले मेरो एकाडेमिक पढाइ भनेको त्रिभुवन विश्वविद्यालय केन्द्रीय व्यवस्थापन विभाग किर्तिपुरबाट एमबिएस सकाएको हो भर्खरै। अनि मेरो एमबिएस सकिसके पछाडि नै मेरो ब्याङ्किङ यो तयारी सुरु गरेको हो। खासमा अलि अगाडिबाटै गर्दाखेरि हुने रहेछ, तर मलाई त्यो बारेमा चाहिँ खासै आइडिया नभएर र यतापट्टि सुरुमा चाहिँ मेरो यतापट्टि भन्दा मैले अरूतिर नै मेरो आफ्नो करियर बनाउने सोचेको भएर यता म पछि नै आएँ। मेरो एकाडेमिक पढाइ सकिसकेपछि नै म यतातिर तयारीतर्फ लागेको हो। पढाइ सकिसके पछाडि अब ब्याङ्किङ क्षेत्रमा करियर बनाउँछु भनेर सर्वप्रथम चाहिँ म अब एउटा गाइड पनि चाहियो होइन, अब एउटा राम्रो इन्स्टिट्युटमा पढ्न जान्छु भनेर चाहिँ मैले उडान शैक्षिक केन्द्र सम्झिएँ अनि उहाँहरूबाट चाहिँ मैले क्लास लिएँ। मैले उडान शैक्षिक केन्द्रबाट सहायक पद 4-5 तहको लागि चाहिँ तयारी कक्षाहरू लिएँ। उहाँहरूको गाइडेन्स, उहाँहरूको मेटेरियल्सहरू, उहाँहरूले पढाउने कुराहरूबाट चाहिँ म प्रभावित छु। यहाँ एउटा राम्रो टिम छ, राम्रोसँग उहाँहरूले पढाउनुहुन्छ। यसै सन्दर्भमा चाहिँ मैले मेरो आफ्नो तयारीको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ उहाँहरूले प्रोभाइड गर्नुभएको क्लास अनि प्रदान गर्नुभएको मेटेरियल्स अनि त्यसको साथसाथै मैले आफ्नो अब लोकसेवाको परीक्षामा त आफू कसरी अब्बल हुने यो विषय नै मोर प्रायोरिटीमा हुने भएकोले गर्दाखेरि अब आफू कसरी अरूभन्दा डिफ्रेन्ट हुने भन्ने सिलसिलामा मैले मेटेरियल्सहरू खोज्न थालेँ। ब्याचलर्स लेभलदेखि मास्टर्स लेभलसम्मका सबै पुस्तकहरू मसँग थिए, मैले आफू पहिले प्रयोग गरेका पुस्तकहरू मसँग थिए अनि तिनै बुकहरू मैले पढ्न थालेँ, मेटेरियल्सहरू इन्स्टिट्युटले प्रोभाइड गरेको मेटेरियल्सहरू हेर्न थालेँ। त्यसको साथसाथै मैले वेबसाइटहरू भिजिट गरेँ, जस्तो राष्ट्र ब्याङ्कको वेबसाइटहरू भयो, अरू वाणिज्य ब्याङ्क, बिमा, सेबोन लगायत मेरो कोर्ससँग रिलेटेड, यो एडिबिएलको कोर्ससँग रिलेटेड कन्टेन्टहरू चाहिँ मैले कता कता पाउँछु त होइन, हो त्यो सबै वेबसाइटहरू भिजिट गरेँ। र अर्को सबैभन्दा मुख्य कुरा चाहिँ हाम्रो कृषि विकास ब्याङ्कको परीक्षामा चाहिँ 2.5 घन्टा समय मात्रै हुने भएकोले गर्दाखेरि चाहिँ हामीले हाम्रो लेखाइलाई पनि एकदम चाँडो चाँडो लेख्न पर्ने हुन्छ। अनि हो त्यही क्रममा चाहिँ मैले तयारीकै चरणमा तयारी गर्दाखेरि चाहिँ 2.5 घन्टामा 100 मार्क्सलाई सकाउने गरेर नै तयारी गर्थेँ र त्यसको लागि चाहिँ मैले एभ्री क्वेसनलाई टाइम अलोकेट गरेको हुन्थेँ। जस्तो फर इक्जाम्पल हामीलाई 10 मार्क्सको क्वेसन आउँछ भने 10 मार्क्सको लागि अब इक्जामको लागि चाहिँ अब कति 14-15 मिनट्स कति टाइम हुन्छ, अभाइलेबल हुन्छ। तर मैले घरमा प्र्याक्टिस गर्दाखेरि चाहिँ 10 मार्क्सको क्वेसनको लागि चाहिँ मैले 12 मिनटभन्दा बढी कहिले पनि दिइनँ। 12 मिनट मैले घरमा 12 मिनट टाइममा घरमा सकाएँ भने त्यो क्वेसन अनि मात्रै मैले त्यो इक्जाम सेन्टरमा गएर चाहिँ कति टाइम अलोकेट गरे हुन्छ टाइम 10 मार्क्सको लागि त्यति टाइममा सकाउँछु। यो कन्सेप्टले मैले तयारी गरेँ र परीक्षाको बेलामा पनि एभ्री क्वेसनलाई अलोकेट टाइमभन्दा 1 मिनट पनि बढी दिइनँ, बरु लेख्दा लेख्दै टाइम पुगेन भने मैले त्यहीँनिर पेन डाउन गरेर अर्को क्वेसन सुरु गर्थेँ। तर त्यो मिस्टेक पनि मैले लगभग लगभग परीक्षामा चाहिँ गर्नु परेन भनौँ। मैले निर्धारित समयमै एभ्री क्वेसनहरूलाई सकेँ। जस्तो 5 मार्क्सलाई कति छुट्याएको हुन्छ त्योभन्दा अगाडि नै मैले सक्थेँ र एग्रिगेटमा मैले राइटिङ स्किल्स चाहिँ एकदमै छिटो बनाएको भएकोले गर्दाखेरि 2 आवर्स 15 मिनट्स यस्तो जस्तोमा चाहिँ मैले लगभग लगभग सकेको हुन्थेँ। र सबैजना तयारी गर्ने साथीहरूलाई अब हामीले कन्टेन्ट भेला पारेर मात्रै पनि हुँदैन, अब मेटेरियल्सहरू खोजेर मात्रै पनि हुँदैन, हामीले अब हाम्रो सबै भएभरको आफ्नो बेस्ट दिने भनेको त्यही 2.5 आवर्स टाइममा हो। त्यही भएर लेख्ने कुरालाई पनि मोर प्रायोरिटीमा राख्नुहोला, त्यसरी तयारी गर्नुभयो भने सजिलो हुन्छ। र उडान शैक्षिक केन्द्र एउटा राम्रो संस्था हो, एउटा राम्रो शैक्षिक संस्था हो। यहाँ राम्रो टिम छ, राम्रोसँग पढाउनुहुन्छ, कोअपरेट गर्नुहुन्छ, उहाँहरूको फलोअप राम्रो छ। म एकदमै सेटिस्फाई छु यो संस्था, यो इन्स्टिट्युटप्रति। र अर्को अन्तर्वार्ताको विषयमा पनि मैले थोरै कुराहरू राख्न चाहेँ। मेरो कृषि विकास ब्याङ्कमा अन्तर्वार्तामा म अन्तर्वार्ता दिन जाँदा चाहिँ उहाँहरूको 5 जनाको टिम थियो, अन्तर्वार्ता टिम। र सबैभन्दा हामी लिखित परीक्षा पास गरेर उत्तीर्ण गरेर गइसके पछाडि चाहिँ हामीले एउटा ठुलो हुन्छ नि, एउटा लिखित परीक्षा पास गरेर गइसके पछाडि चाहिँ त्यति आत्तिनुपर्ने अवस्था चाहिँ छैन। हुन त मैले कृषि विकास, मैले योभन्दा अगाडि वाणिज्य ब्याङ्कमा जाँच दिए पनि कृषि विकास ब्याङ्कको मेरो चाहिँ यो भेरी फर्स्ट एक्सपिरियन्स हो।
र पहिलो कृषि विकास ब्याङ्कमा मैले पहिलोपटक जाँच दिएर पहिलोपटकमै मैले नाम निकालेँ। अब अन्तर्वार्तामा चाहिँ म आत्तिएको थिएँ सुरुमा चाहिँ, अब कसरी यसलाई हेरौँला, कसरी गरौँला होइन, अन्तर्वार्ता कहिले पनि फेस गरेको थिएन, तर पनि म आत्तिएको थिएँ। आत्तिए पनि उहाँहरूले चाहिँ काउन्सिलिङ राम्रो गर्नुभयो। अन्तर्वार्ताभन्दा अगाडि सोध्नु कस्तो कस्तो प्रश्नहरू सोध्न सक्नुहुन्छ होला, कसरी फेस गर्ने भन्ने कुराहरूमा पनि राम्रोसँग गाइड गर्नुभयो। अनि पछि अन्तर्वार्तामा गएँ। अन्तर्वार्ता त्यस्तो डराउनु पर्ने कुरा पनि होइन। अब उहाँहरूले सबैभन्दा मुख्य कुरा हेर्ने भनेको हामी क्यान्डिडेटहरूको कन्फिडेन्स हेर्नुहुन्छ। भोलि गएर काम गर्नको लागि चाहिँ हामीलाई चाहिने भनेको हाम्रो कम्युनिकेसन स्किल्स हो, कन्फिडेन्स हो, उहाँहरूले त्यो कुराहरू हेर्नुहुन्छ। र प्रश्न चाहिँ कस्तो किसिमको सोध्नुहुन्छ होला भन्ने विषयमा चाहिँ अब लगतै चौथो तहको अन्तर्वार्ता पनि सेड्युल भइसकेको छ होला। उहाँहरू पनि म जस्तै डराएर बस्नुभएको छ होला, तर तपाईँहरू नडराउनु होला। होल सिलेबसलाई चाहिँ एकचोटि राम्रोसँग हेरेर कभर गर्नु भएपछि उहाँहरूले सामान्य कुराहरू नै सोध्नुहुन्छ, त्यस्तो नयाँ कुराहरू हामीले थाहा नभएको कुराहरू चाहिँ सोध्नुहुन्न, सिलेबस अन्तर्गतै रहेर उहाँहरूले सोध्नुहुन्छ। अब तपाईँहरूले पनि जवाफ दिँदाखेरि चाहिँ विनम्रतापूर्वक जवाफ दिनुहोला। सजिलो प्रश्नहरू सोध्नुहुन्छ, अप्ठ्यारो कुराहरू त्यस्तो सोध्नुहुन्न। अनि आउँछ भने विनम्र ढङ्गले जवाफ दिनुहोला, आउँदैन भने गलत उत्तर चाहिँ दिन प्रयास नगर्नुहोला। अनि त्यहाँबाट कन्फिडेन्टली उत्तर दिनुभयो भने त्यो ठिक हुन्छ। र आएन भने if in case नआएको खण्डमा पनि मलाई अहिले त्यो बारेमा जानकारी भएन अथवा मैले चाहिँ त्यो अरू फर्दर पढ्नै बाँकी छ यो विषयमा भनेर हो, त्यसरी चाहिँ जवाफ दिनुहोला। तपाईँहरूले चाहिँ त्यसो गर्नुभयो भने अन्तर्वार्तामा त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ आउँदैन। र अन्तिममा चाहिँ अब उडान शैक्षिक केन्द्रले मलाई यहाँसम्म आउन धेरै सहयोग गरेको छ होइन। उडान शैक्षिक केन्द्रमा टिमहरू राम्रो छ, राम्रोसँग पढाउनुहुन्छ, सबै विषय शिक्षकहरूले राम्रोसँग पढाउनुहुन्छ। सबैलाई म धन्यवाद दिन चाहन्छु र मलाई यहाँसम्म आइपुग्न सहयोग गर्नुभएकोमा पनि म उडान शैक्षिक केन्द्र, मलाई सधैँ हौसला दिने साथीभाइ, मेरो फ्यामिली सबैजनालाई नै म धन्यवाद दिन चाहन्छु। Thank you.